म हानिदिन्छु ल।
एलिसालाई ल ल ल एलिसा छोरीले खानिदिए। ल भयो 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 भयो।
मेरो बाल ल अब। मेरो बाल ल खाँदै।
ल आशिष, ल आशिष, ल ल।
हान्नु त पाउनु।
10:15 भइसक्यो। 10:15को क्रममा चाहिँ कोही मान्छेहरू पनि अब हामीले चाहिँ बोलाउँदा नि बोलाएनौँ। तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ, बोलाएन भनेर नरिसाउनु होला। यो रातको समयमा म चाहिँ बाटो बिग्रिएको छ, बाटो बिग्रेको बाटोबाट लड्दै पड्दै बल्ल बल्ल घर आइपुगेको छु। र किनभने अब एउटा सानो केक मात्रै भने नि काटेर जन्मदिनको हामी चाहिँ खुसियाली साथसाथै जन्मदिनको चाहिँ आज मनाउँ भन्ने योजनाले चाहिँ हामी आएका छौँ। विशेष गरी केक, सानो केक ल्याएका छौँ र हामीलाई हेर्नेले अब अरू हामीले केही गर्न नसके नि तपाईँहरूले चाहिँ हेरेर भिडियोमा लाइक गरिदिनु होला।
Birthday to you.
यो फुक न पहिला बत्ती।
Happy birthday to you.
ल धन्यवाद। ल happy birthday to you, happy birthday to you.
Happy birthday to you.
ल ल ल अब काट।
Happy birthday to you.
Birthday to.
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to
hallelujah.
सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु।
सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर बुवा, तपाईँको चरणमा आउँछौँ।
यो सुन्दर समय, सुन्दर दिन र प्रभु येशू तपाईँ परमेश्वरले नै सिर्जिनु भएको आजको जुन हामीले कल्पना छोरीको बर्थडेको लागि पनि प्रार्थना गर्दछौँ प्रभु।
तपाईँ परमेश्वरले सुन्दर समय दिनुभएको लागि धन्यवाद छ प्रभु। तपाईँको महिमा प्रशंसा हुन सकेको छ प्रभु। हामीबाट अनि हाम्रो एउटा भुल गल्तीलाई क्षमा गर्नुहोस् प्रभु।
आज हामी विशेष गरी आज आफ्नो छोरीलाई सहायता अनि सुरक्षा अनि तपाईँको त्यो पवित्र आत्माले अगुवाई गर्नुभयो प्रभु।
तपाईँ अति महान र दयालु जिउँदो जीवित प्रभु हुनुहुन्छ प्रभु। जति पनि प्रभु हामी प्रार्थना गर्न लागेको छौँ यतिका छोराछोरी मिलेर तपाईँ परमेश्वरले प्रभु हाम्रो प्रार्थनामा तपाईँ परमेश्वरले प्रभु नि तपाईँको कानहरू थापेर प्रभु अनि हाम्रो प्रार्थनामा प्रभु अनि तपाईँ परमेश्वरले अवश्य गर्नुहोस् प्रभु।
आजको यतिका दिनसम्म तपाईँको त्यो शान्ति सुरक्षा दिनुहोस्, पवित्र आत्माले अगुवाई गर्नुभएको छ। सम्पूर्ण कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु प्रभु। अब आफ्नो छोरीलाई अबको दिनहरूमा पनि तपाईँको शान्ति सुरक्षाको एकदम अभाव अनि खाँचो छ प्रभु। अनि हाम्रो हरेक योजनामा तपाईँ परमेश्वर रहनुहुनेछ प्रभु।
प्रभु अनि सबै कुरामा तपाईँ रहनुहोस्, तपाईँले सहायता गर्नुहोस्।
हाम्रो हरेक प्रत्येक बोलीमा तपाईँ रहनुहुनेछ भन्दै म बिन्ती प्रार्थना टक्राउँदछु। सबै बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दछु। जुन वचनहरू हामीले हेर्दछौँ प्रभु, त्यो वचनहरू तपाईँ परमेश्वर सेम आइकन बोल्नु भएको होस् भनेर म बिन्ती प्रार्थना गर्दछु। आज तपाईँको नाउँलाई अझ उचाल्दै र तपाईँको नाउँको प्रशंसा गर्दै, तपाईँको नाउँको महिमा गर्दै र आफ्नो छोराछोरीहरू प्रत्येकले तपाईँको महिमा अनि असल योजनामा चल्ने छोराछोरीहरूको नाम प्रभु तपाईँ परमेश्वरले पवित्र बनाउनु भएको होस्, सहायता सुरक्षा गर्नुभएको होस्। र यो जुन बर्थडे, हामी बर्थडेको केक काट्दैछौँ प्रभु, आज हामी थोरै छौँ। आज तपाईँको वचनले भन्दछ कि तिमी मेरो नाउँमा तिमीहरू एक या दुईजना भेला भएर नि मेरो नाउँको प्रशंसा गर्नेछौ भने तिमीहरूलाई त्यहाँ प्रशस्त रूपमा आशिष मिल्नेछ भनेर भन्नुभएको छ।
यस प्रभु, यस
आज त्यो वचनलाई पनि म दाबी गर्दछु प्रभु येशू। साँच्चै नै हामी आज हाम्रो सानी छोरी एलिसा अनि आशिष र कल्पना छोरी अनि म, हामी तिनजना, हामी चारजना भएर तपाईँको नामलाई उचाल्दै अनि तपाईँलाई आदर गर्दै हामी जुन आजको यो वचन बोलेर अनि यो केकहरू काट्ने कामहरू गर्दछौँ प्रभु। यसको लागि तपाईँ परमेश्वरलाई विशेष गरी धेरैभन्दा धेरै धन्यवाद। यो समय, मौका अनि अवसर दिनुभएको लागि जतिकै बाटोहरूबाट म अप्ठ्यारोसँग यो पानीको मौसममा जसरी आउन सकेँ र प्रभु आज तपाईँको महिमा अनि तपाईँको नामलाई उचाल्न सक्ने योजना दिनुभयो, यसको लागि तपाईँलाई शान्ति सुरक्षा दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद छ प्रभु, धन्यवाद।
सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछौँ प्रभु। धन्यवाद दिँदै यसो छोटो छोटो बिन्ती प्रार्थना गर्दै आशिष माग्दछु जीवित प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन
धन्यवाद प्रभु, धन्यवाद छ प्रभु येशू। तपाईँ परमेश्वरलाई आज जुन आजको वचन
अब यो बोलौँ अहिले
जुन वचन म आज किन हेर्दैछु, व्यवस्थाको पुस्तकको वचन हेर्दैछु। जुन व्यवस्थाको पुस्तकको वचन 28को वचन म हेर्दैछु कि यसमा भनिएको छ, मेरो आँखा अलिकति कमजोरी भएर, आज्ञा पालना गर्नेहरूलाई आशिष। साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई हामी विशेष गरी धन्यवाद दिँदछौँ।
आशिष है, किन आशिष किन
जुन आज्ञा पालना गर्नेहरूलाई आशिष भन्नुभएको छ जुन यो वचनको पहिलो शीर्षकमा, आज मैले तिमीहरूलाई आदेश प्यार साथ परमप्रभुको आफ्नो परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन।
आमेन।
साँच्चै नै प्रभु, अब आजको यो वचनलाई म यति नै राख्दछु कि किनकि आजको परमेश्वरको आज्ञा पालना गरेर आज हामी सानो केक भए पनि अनि सानो हामी थोरैजना भए पनि प्रभु येशूको नामलाई उचाल्दै र परमेश्वरको आज्ञालाई पालना गर्दै आज हाम्रो छोरीको, कल्पना छोरीको आज कति वर्ष भयो अरे, ठ्याक्कै कति
33 पुरपुर 24 34लाई 34को लाग्यो।
33 पुरा पुगेर 34 वर्ष लागेको उपलक्ष्यमा विशेष गरी हामीले चाहिँ परमेश्वरको आज्ञालाई पालना गरेर यो केकलाई काट्ने योजनाहरू गरेका छौँ। यसको लागि विशेष गरी परमेश्वरले जुटाइदिनु भयो, परमेश्वरले दिनुभयो र हाम्रो हरेक योजनामा परमेश्वर रहनुभयो। प्रभु येशू तपाईँ परमेश्वरलाई विशेष धन्यवाद, किनकि आज तपाईँले हाम्रो मनदेखिबाट हृदयदेखिबाट जुन यो मौका अवसर दिनुभयो हामीलाई खुसी बनाउनको लागि, हाम्रो हरेक दुःख अवस्था परिस्थितिमा हरेक योजनामा तपाईँ परमेश्वर रहेर हामीलाई साथ सपोर्ट दिनुभयो। किनकि आज
खै त ऊ के अरे बाल्ने कुरो।
ल बालबालिका ल
बाबा
अब ल आज चाहिँ हामी ल आज चाहिँ हाम्रो ह्याप्पी बर्थडे चाहिँ कल्पनाको ह्याप्पी बर्थडे मनाउने क्रममा हामी जारी छौँ गाइस। आउनुहोस्, हामी चाहिँ थोरैजना छौँ। यो रातको समय झन्डै झन्डै रातको अहिले लगभग 10:15 भइसक्यो।
10:15 भयो।
10:15को क्रममा चाहिँ कोही मान्छेहरू पनि अब हामीले चाहिँ बोलाउँदा नि बोलाएनौँ। तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ, बोलाएन भनेर नरिसाउनु होला। यो रातको समयमा म चाहिँ बाटो बिग्रिएको छ, बाटो बिग्रेको बाटोबाट लड्दै पड्दै बल्ल बल्ल घर आइपुगेको छु। र किनभने अब एउटा सानो केक मात्रै भने नि काटेर जन्मदिनको हामी चाहिँ खुसियाली साथसाथै जन्मदिनको चाहिँ आज मनाउँ भन्ने योजनाले चाहिँ हामी आएका छौँ।
मम्मी
विशेष गरी केक, सानो केक ल्याएका छौँ र हामीलाई हेर्नेले अब अरू हामीले केही गर्न नसके नि तपाईँहरूले चाहिँ हेरेर भिडियोमा लाइक गरिदिनु होला। अब कमेन्ट गर्न मन लाग्छ कस्तो गरिदिनु होला। सबैजनालाई हामी बोलाउने चाहिँ अवसर पाएनौँ। छोरी युनिका पनि आज कोरियन बुवासँग बाहिर गएको भएर हामी चाहिँ यतिजना थोरैले मनाइरहेछौँ। विशेष गरी तिनजना मात्रै छौँ। ल ल ह्याप्पी बर्थडे टु ल
चारजना भन्नु न,
ल ल ल ल ह्याप्पी ल मम्मीले फुक्ने हो त। ल
छिटो छिटो छिटो।
ल happy birthday to you.
Happy birthday to you.
यो फुका न पहिला बत्ती।
Happy birthday to you.
ल धन्यवाद। ल happy birthday to you, happy birthday to you.
Happy birthday to you.
ल ल ल अब काट ल।
Happy birthday to you.
birthday to you.
Happy birthday to you.
ल हामीले चाहिँ यति चारजना भएर बर्थडे मनाएका छौँ Guys. तपाईँहरू पनि नरिसाउनु होला है, किनभने हामीले चाहिँ बोलाएन भनेर नरिसाउनु होला। अब यस्तै पऱ्यो रातको समय बर्खाको बेला। ल है त, आज चाहिँ कति असारको कति गते, असारको
असारको 15
18 गते।
18 गते है त हाम्रो यो बर्थडे चाहिँ कल्पनाको मनाउँदैछौँ। ल ल ल अब एलिसालाई खानिदेऊ ल सुरुमा एलिसालाई ल ल ल एलिसा छोरीले खानिदिए।
म खानिदिन्छु के, म खानिदिन्छु ल।
ल भयो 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 भयो।
मेरो बाल ल, अब मेरो बाल ल ल खाँदै
ल आशिष ल आशिष ल ल
हाल्नु
आशिष नमाते फेरि म त कति मुखभरि लो परिदिरहेको।
ल भयो
म त त्यो मह
अब नखा ल एल्सालाई पनि ल
ल भइसक्यो। अब हात धुने त्यहाँ जुठो हाल्नु हुँदैन।
ल
ल भयो ल।
आशीले खाँदैन है मलाई।
खानिदेऊ खानिदेऊ एलिसा खानिदेऊ।
खानिदिन्छु।
एलिसाले खाँदैछ, आशीले खाँदैन।
ल आशिषले नि खानिदेऊ।
म हामीले पो काटेर खानिदिने हो त, मम्मीले हामी काट्छौँ भन्नु है।
ल ल ल
ल त्यो खाँदैन निकाल्नु।
खान्दानी एकचोटि
ल
ल आशिष छोराले, सानो छोराले पनि मम्मीलाई ह्याप्पी बर्थडे मनाएर खानिदिएछ।
ल अब बाबाले ल
ल
बाबाले खानिदिने
राखिदिए जा
मैले खानिदिनु पर्छ र छोरीले खाँदैछ हुन्छ। ल
खानु।
हुँदैन।
ल ल ल ल ल खै ल्याउ ल्याउ ल्याउ।
ल बाबाले काटेर
मैले के खानिदिएँ, यसरी खानिदिन्छु।
हात देखाइदियो,
चक्कुले त खानिदिनु हुँदैन, धोइसक्यो हात सात चाहिँ।
हात देखाइदियो नि।
ल ल ल
ह्याप्पी बर्थडे ल अब खाने डन आयो हामी सबैको।
ल ल मैले नि खाइदिएँ है।
ल खाने ल।